जहाँ शिक्षा जीवनसँग जोडिन्छ, त्यहाँ विद्यार्थीहरूको सपना वास्तविकतामा परिणत हुन्छ र भविष्यको निर्माण प्रेम, मेहनत र अवसरले हुन्छ। शिक्षा किताबी ज्ञान मात्र होइन, शिक्षा समाज निर्माणको मेरुदण्ड हो। यही विश्वासका साथ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन बाँकेले आफ्नो ३५औं स्थापना दिवस प्याब्सन डे बिहिबार पौष 24 गते नेपालगञ्जमा मनाएको छ। तर प्याब्सन डे उत्सव मात्र होइन, यो एक यस्तो मञ्च हो जहाँ निजी विद्यालयहरूले आफ्नो भूमिका, जिम्मेवारी र भविष्यका चुनौतीहरूबारे गम्भीर विचार गर्छन्। यहाँ शिक्षा केवल पाठ्यपुस्तकमा सीमित छैन, यसले विद्यार्थीहरूको सपना, सृजनशीलता र व्यक्तित्वलाई पनि आकार दिन्छ। कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि र्याली निकालिएको थियो। र्यालीको उत्साह रङ्गशालाको ढोकासम्म आइपुग्दा कार्यक्रमको औपचारिक सुरुवातको वातावरण आफै बनिसकेको थियो। नेपालगञ्ज रङ्गशाला यो उत्साहका दिन केवल एउटा खेल मैदान थिएन, यो शिक्षा, प्रतिबद्धता र सामूहिक जिम्मेवारीको साझा मञ्चमा रूपान्तरण भएको थियो। विद्यार्थीहरूको चम्किलो आँखामा भविष्यका सपनाहरू थिए। शिक्षकहरूको मुहारमा जिम्मेवारी र समर्पण झल्किन्थ्यो र सरोकारवालाहरूको उपस्थितिले शिक्षा समाजको साझा सरोकार हो भन्ने सन्देश दिइरहेको थियो। सबैको उपस्थितिले कार्यक्रमलाई केवल औपचारिक समारोह होइन, साझा अभियानको रूपमा स्थापित गर्यो। यही छेडबाट प्याब्सन डे केवल एक दिवसको उत्सव नभई शिक्षाको गुणस्तर, मूल्य र भविष्यप्रतिको गम्भीर संवादको सुरुवात बनेको छ। कार्यक्रमको उद्घाटन नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले गर्नुभयो। उहाँले शिक्षा केवल परीक्षा र अङ्कको कुरा नभई जीवन निर्माण र सामाजिक उत्तरदायित्वको माध्यम हुनुपर्नेमा जोड दिनुभयो।
जसले राजनीतिक, सामाजिक रूपले र विद्यार्थीहरूको गुणस्तरीय शिक्षा मात्रै होइन, रोजगारमा पनि ठुलो चाहिँ रोजगारी सिर्जना गरेको देखिन्छ।
त्यसकारण सामुदायिक विद्यालय र निजी विद्यालयलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर नेपाल सरकार लाग्न जरुरी छ र हामी तिनटै तहको सरकारले त्यतातिर पनि ध्यान दिन जरुरी छ भने शिक्षा ऐन तत्काल शिक्षा ऐन नल्याएका कारण सामुदायिक विद्यालय, निजी विद्यालयहरूमा शिक्षक एवं शिक्षिकाहरूमा हुने वृत्ति विकास लगायत विभिन्न जुन यहाँहरूको मागहरू छ, मेरो नेपाल सरकारसँग आग्रह छ चाँडै यो निर्वाचन पछाडि निजी विद्यालयहरूको मागलाई समेत समेट्ने गरी चाहिँ एउटा शिक्षा ऐन ल्याउन सफल होस्। शिक्षालाई व्यवसायीकरण मात्रै होइन कि शिक्षा सेवासँग जोड्दै शिक्षालाई चाहिँ निजी विद्यालयहरूलाई लत्ताएर निजी विद्यालयहरूको मागलाई एकातिर गरेर एक्लै शिक्षा ऐन ल्याउने दुस्साहस सरकारले नगरोस् र शिक्षाले सम्पूर्ण प्याब्सन लगायत यसका स्टेक होल्डरहरूसँग सरसल्लाह गरेर शिक्षा ऐन ल्यायो भने मलाई लाग्छ नेपालको संविधानले मौलिक हकभित्र जुन शिक्षालाई हक र शिक्षा स्वास्थ्यलाई नेपालको मौलिक हकभित्र राखेको छ, त्यसलाई चाहिँ अनुसरण अथवा त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ।
धन्यवाद।
तालीको गडगडाहट, मञ्चमा देखिएको आत्मविश्वास र सहभागीहरूको उत्सुक दृष्टिले कार्यक्रमको महत्त्वलाई अझ गहिरो बनायो। कार्यक्रम स्थल नेपालगञ्ज रङ्गशाला उत्साह, सहभागिता र शैक्षिक प्रेमले भरिएको छ। विद्यार्थीहरूले गीत, नृत्य र आफ्ना कला मार्फत सृजनशीलता प्रस्तुत गरे। शिक्षक, अभिभावक र पाहुनाहरूले पनि उत्साहित रूपमा सहभागिता जनाए।
प्याब्सन्स नेपालको दोस्रो ठुलो सङ्गठित संस्था हो। 6000 भन्दा बढी हामी सदस्य विद्यालयहरू छौँ। हामी सबैजनालाई अवगत छ। 4 लाखभन्दा बढी हामी कर्मचारीहरू प्रत्यक्ष रूपमा इन्भल्भ भएर काम गरिरहेको अवस्था हामी सबैजनालाई अवगत छ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र यस प्याब्सन दिवसमा पक्कै पनि यो प्याब्सन्सले हामीले जुन सम्मान गर्न गइरहेका छौँ, त्यो सम्मानले पक्कै पनि हाम्रो शिक्षक विद्यार्थी भाइ बहिनीहरूमा पक्कै पनि ऊर्जा थपिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कार्यक्रममा सहभागीहरूले साझा विचार राखे। हामी शिक्षामा गुणस्तर ल्याउन प्रतिबद्ध छौँ। विद्यार्थीहरूको उज्जवल भविष्य हाम्रो ध्येय हो। शिक्षा मात्र होइन, समाज निर्माण पनि हाम्रो उद्देश्य हो।
३५औं स्थापना दिवसको अवसरमा यहाँहरूले पक्कै पनि यो 35 वर्षको यात्राका सिकाइहरू, अनुभवहरूको समीक्षा गर्नुहुनेछ, कमजोरीहरूलाई कोट्याउनुहुनेछ र आगामी गन्तव्य तय गर्नुहुनेछ। र यहाँहरूले योगदान गरिरहनु भएको शिक्षाको गुणस्तरीय शिक्षा प्राप्त गर्ने, यहाँको माटो सुहाउँदो शिक्षा प्राप्त गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको र अभिभावकहरूको चाहनालाई योगदान गर्नुहुनेछ। म यति भन्दै यहाँहरूलाई यो आजको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
प्याब्सनले जसरी शिक्षामा लगानी गरिरहेको छ, जसरी गुणस्तरीयता प्रदान गरिरहेको छ, त्यो सँगसँगै प्याब्सनमाथि पनि, निजी विद्यालयहरूमाथि पनि प्रश्न छन्। समाजले प्रश्न गरिरहेको छ, ती प्रश्नको उत्तर दिने गरी यहाँका क्रियाकलापहरू अबका दिनमा अगाडि बढ्नुपर्छ भन्ने मेरो विशेष आग्रह छ।
त्यस्तै केही विद्यार्थीहरूको लागि विभिन्न प्रतिभाहरू पहिचान गर्ने, विभिन्न इभेन्ट्सहरू आयोजना गर्ने विद्यार्थीका कार्यक्रमहरू हुने गर्छन्। र साथसाथै अभिभावकहरूलाई पनि हामीले प्यारेन्टिङ एजुकेसनदेखि लिएर उहाँहरूसँग बसेर इन्टरेक्सन गर्ने र उहाँहरूको पनि आफ्नो एउटा आफ्नो फ्यामिलीमा, आफ्नो परिवारमा, आफ्नो बच्चाहरूमा कसरी एउटा अपडेट हुँदै जाने भन्ने त्यो खालको पनि हामीले कार्यक्रम गरेका छौँ। र साथसाथै विद्यालय सञ्चालकहरूको लागि त कार्यक्रम भइ नै रहेको छ।
35 वर्षको इतिहाससहित प्याब्सन बाँकेले देखाएको छ कि शिक्षा केवल ज्ञानको साधन मात्र होइन, समाजको भविष्य बनाउने शक्ति हो। प्याब्सन डे केवल एक उत्सव होइन, शिक्षा, नेतृत्व र समर्पणको सन्देश पनि हो। प्याब्सन डेको यो विशेष अवसरमा केवल नाम घोषणा मात्रै गरिँदै थिएन, यो सम्मान एक यस्तो क्षण थियो जसले वर्षौंसम्म समाजको विकास, शिक्षाको गुणस्तर र मानवताप्रतिको प्रतिबद्धता देखाएका व्यक्तिहरूको योगदानलाई सार्वजनिक रूपमा मान्यता दिन्छ। कार्यक्रमको मञ्चमा एक एक गरेर उपस्थित व्यक्तिहरूको परिचय गराउँदै सम्मान प्रदान गरियो। कला संस्कृति क्षेत्रमा आफ्नो कला र सांस्कृतिक पहिचानलाई जोगाउँदै समाजमा योगदान पुर्याएका सुन्दर गुरुङलाई सम्मान दियो। उहाँको कार्यले केवल मनोरञ्जन मात्र होइन, तर सांस्कृतिक चेतना र समुदायको पहिचान जोगाउने महत्त्वपूर्ण भूमिका खेलेको छ। मानव बेचबिखन नियन्त्रण र पीडितको पक्षमा निरन्तर आवाज उठाउँदै आएका क्रियाशील अधिकारकर्मी केशव कोइरालालाई सम्मान गरिएको थियो। उहाँको कार्यले समाजमा न्याय र समानताको आवश्यकता झल्काएको छ र मानव अधिकारका लागि अनवरत सङ्घर्षको उदाहरण प्रस्तुत गरेको छ। शिक्षा क्षेत्रका योगदानकर्ताहरूलाई विशेष रूपले सम्मानित गरिएको थियो। शान्ति शाह बैजनाथ क्षेत्रको शैक्षिक क्षेत्रमा योगदान पुर्याउने शिक्षक र समाजसेवी, समाजमा गुणस्तरीय शिक्षा प्रवर्धनमा निरन्तर लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। कोहलपुर क्षेत्रका रामजानकी माध्यमिक विद्यालयका संस्थापक नारायण प्रसाद सिग्देल र खजुराका दीपक इङ्ग्लिस मिडियम हाई स्कुलका संस्थापक चिनियाराम आचार्यलाई पनि सम्मान गरिएको थियो। उहाँहरूको दीर्घकालीन योगदानले हजारौं विद्यार्थीहरूको भविष्य उज्जवल बनाएको छ र शिक्षा क्षेत्रमा स्थायी सुधार ल्याएको छ। बाँके जिल्लामा शिक्षा र समाजसेवामा योगदान पुर्याएका बलराम यादवलाई पनि सम्मान प्रदान गरियो। उहाँको कार्यले शिक्षा क्षेत्रको समग्र विकासमा उल्लेखनीय भूमिका खेलिरहेको छ। खेलकुद क्षेत्रबाट नेपालगञ्जलाई राष्ट्रिय स्तरमा चिनाउन सफल क्रिकेट खेलाडी दुर्गा थापालाई सम्मान दिइयो। उहाँको योगदानले खेलकुद र शिक्षा दुवैलाई सहकार्यको माध्यमबाट विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिएको छ। पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनुभएका दिलबहादुर खत्रीलाई प्याब्सन पत्रकारिता पुरस्कार प्रदान गरियो। उहाँको निरन्तर प्रयासले समाजमा सत्य तथ्यको खोजी, शिक्षा र सामाजिक उत्तरदायित्व बीचको सेतु बन्न सफल भएको छ। त्यो क्षण विशेष अर्थपूर्ण रहेको थियो। मञ्चमा उभिएका व्यक्तिहरूका अनुहारमा गर्व थियो। उहाँहरूले देखाएको प्रतिबद्धता र समर्पणको मान्यता पाएको खुसी स्पष्ट रूपमा झल्किन्थ्यो। साथै प्याब्सन बाँकेमा आबद्ध 106 विद्यालयका उत्कृष्ट शिक्षक तथा विद्यार्थीहरूलाई पनि सम्मान गरिएको थियो। यी शिक्षक र विद्यार्थीहरू केवल ज्ञानको वाहक होइनन्, तर समाजको भविष्य निर्माण गर्ने प्रेरक शक्ति हुन्। उनीहरूको मेहनत, लगन र प्रतिबद्धता सम्मान प्राप्त गर्दै अरूलाई पनि प्रेरित गरिरहेको थियो। रङ्गशालामा गुन्जिएको ताली, विद्यार्थीहरूको उत्साह र उपस्थित सबैको उत्सुक नजरले कार्यक्रमको यस अंशलाई अविस्मरणीय बनाएको थियो। यसले देखायो कि शिक्षा, समाजसेवा, कला, खेलकुद र मानवाधिकार यी सबै क्षेत्रका योगदानकर्ताहरूको पहिचान र सम्मान समाजको साझा जिम्मेवारी हो। यसरी गरिएको सम्मान र पहिचानको यो सेगमेन्टले व्यक्तिगत उपलब्धिलाई मात्र सम्मानित गरेन, सम्पूर्ण समुदायलाई प्रेरित गर्दै शिक्षा र सेवाप्रतिको प्रतिबद्धता प्रकट गर्यो।
शिक्षा विकास समन्वय इकाइ समन्वय, सहजीकरण, सल्लाहकारी भूमिकामा छ र नेपाल सङ्घीय सरकारको शिक्षा मन्त्रालयको प्रतिनिधिको रूपमा चाहिँ यो जिल्लामा उपस्थित छ। र विद्यालय शिक्षाको क्षेत्रमा निजी क्षेत्रको लगानीको हिसाबले, विद्यार्थी सङ्ख्याको हिसाबले, शिक्षा शैक्षिक जनशक्तिलाई रोजगारी दिएको हिसाबले विभिन्न ढङ्गले निजी तथा आवासीय विद्यालयहरूको योगदान महत्त्वपूर्ण मान्न सकिन्छ र नतिजाहरू पनि उल्लेखनीय नै प्रदर्शन हुँदै आएको छ।
विद्यालय एउटा स्वायत्त संस्था हो र विद्यालयलाई नेतृत्व गरिरहनु भएको जुन प्याब्सन छ, प्याब्सनले समन्वयकारी भूमिका निर्वाह गर्दै शिक्षाको विकासमा जुन योगदान खेलिरहनु भएको छ त्यो प्रशंसनीय छ र राज्यले पनि सो सम्बन्धमा विचार गर्नेछ।
३५औं प्याब्सन डे कार्यक्रम एउटा औपचारिक समारोह मात्र होइन, शिक्षा, समाजसेवा र सामूहिक प्रतिबद्धताको प्रतीक हो। निजी तथा आवासीय विद्यालयहरूले विद्यार्थीहरूको सृजनात्मक क्षमता, व्यक्तित्व विकास र गुणस्तरीय शिक्षामा पुर्याएको योगदान यहाँ स्पष्ट देखियो। साथै समाजका विभिन्न क्षेत्र, कला, खेलकुद, पत्रकारिता, मानवाधिकारमा निरन्तर योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्दै प्रेरणा र उदाहरण प्रस्तुत समेत गरियो। र्यालीबाट रङ्गशालामा प्रवेश गर्ने क्षणदेखि अध्यक्षको सम्बोधन, सम्मान वितरण र शिक्षक विद्यार्थीहरूको सहभागितासम्म हरेक क्षणले शिक्षा र समाजमा साझा जिम्मेवारीको महत्त्वलाई पुनः पुष्टि गर्यो। त्यसैले शिक्षा केवल ज्ञानको सञ्चय होइन, यो समाज निर्माणको प्रक्रिया हो। शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय सबैको साझेदारीले मात्र गुणस्तरीय शिक्षा सम्भव हुन्छ। प्याब्सन डेले हामीलाई सम्झायो कि प्रेरणा र प्रतिबद्धता सानो प्रयासबाट सुरु हुन्छ। यस्तो प्रयासले समाज र भविष्यमा स्थायी परिवर्तन ल्याउन मद्दत गर्दछ। समग्रमा भन्नुपर्दा शिक्षा, सम्मान र सामाजिक उत्तरदायित्व यी तिनैलाई साथ लिएर मात्र हामी उज्जवल र सशक्त भविष्य निर्माण गर्न सक्दछौँ। आजको दिन प्याब्सन बाँकेको प्रयास र योगदानले हामी सबैलाई यही विश्वास दिलायो। शिक्षा, सम्मान र समाजका लागि यो यात्रा निरन्तर जारी रहोस्।